Hello, what's up guys, welcome to my another video. आज चाहिँ हामी डिस्कस गर्न गइरहेछौँ how to pass the exam of chemistry, how to pass in exam of chemistry in diploma in pharmacy second year and third year. How to pass, कसरी पास गर्ने। केमिस्ट्री भन्दाखेरि नै टाउको दुख्छ होला नि है। केमिस्ट्री भन्दाखेरि सबैको टाउको दुख्छ, मेरो पनि दुख्छ, साँच्ची हो। केमिस्ट्री पढ्दा टाउको कसको दुख्दैन भन्नु। केमिस्ट्री रसायनिक विज्ञान यस्तो भास्ट च्याप्टर छ नि त यो। यो चाहिँ पढ्ने विद्यार्थी, पढाउने सरहरू र पढ्ने जान्ने विद्यार्थीले फेरि गर्छ काम मजाले। ए यो पढेको त भइहाल्छ नि त, स्ट्रक्चरहरू पनि यताउति प्रयोग हुन्छ। फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट इयरमा जाने भने सेकेन्ड थर्ड इयरमा त्यसै जानिन्छ, सेकेन्ड इयरमा जाने भने थर्ड इयरमा जानिन्छ। तर त्यस्तो हुँदैन नि त फेरि। यहाँ फर्स्ट इयरमा जानेको सेकेन्डसम्म काम लाग्छ, सेकेन्डको पनि धेरै काम लाग्दैन नि त फेरि। अनि थर्डमा जानुपर्छ, थर्डमा छुट्टै हुन्छ फेरि सिलेबस। के गर्ने अब चाहिँ how to pass. Okay, how to pass. I will give you some questions, important question for diploma in pharmacy, pharmacy third year pharmaceutical chemistry. Okay, मैले चाहिँ तपाईँहरूलाई क्वेसन दिन्छु, त्यो चाहिँ तपाईँहरू पढेर जानुभयो भने 100% पास, फिक्स पास। पास भएन भने आएर कमेन्टमा गाली दिए पनि हुन्छ, म गाली स्वीकार्छु, मैले गर्दा तिमीहरू फेल भयो भनेर। ओके, अब चाहिँ म how to pass, म चाहिँ इम्पोर्टेन्ट लागेको क्वेसनहरू भन्छु, पढ्ने नपढ्ने तपाईँको काम, घोक्ने नगर्ने तपाईँको काम, लेख्ने नलेख्ने तपाईँको काम। अलिकति एनको ठाउँमा ए लेख्यो भने बिग्रियो, एउटा धर्को नतान्यो भने बिग्रियो है। केमिस्ट्री त यस्तो छ हाम्रो, सब स्ट्रक्चर मात्रै छन् है। तपाईँलाई म अहिले सर देखाउँथेँ होला, तर अब अहिले चाहिँ ल देखाइहालौँ न तपाईँलाई। ल स्ट्रक्चर, यहाँबाट चाहिँ हाम्रो स्ट्रक्चर चालु भयो। अरे स्ट्रक्चर, यत्रो स्ट्रक्चर कसले पढ्न भ्याओस् के? स्ट्रक्चर स्ट्रक्चर जता हेऱ्यो स्ट्रक्चर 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 स्ट्रक्चर। कमसे कम पनि हाम्रो स्ट्रक्चर मात्रै हेर्ने हो भने पनि हाम्रो 152वटा होला नि, 50 भन्दा त माथि फिक्स यत्र त स्ट्रक्चर छन्। अनि how to pass कसरी गर्न सकिन्छ त यसमा? How to pass कसरी गर्न सकिन्छ? How to pass भनेको अर्थ how to pass कसरी गर्न सकिन्छ? How to pass. अब चाहिँ म यो सिलेबस अनुसार तपाईँलाई इम्पोर्टेन्ट क्वेसन दिन्छु। यो चाहिँ तपाईँको ब्याक इक्जामको लागि पनि हुन्छ, अर्को इक्जामको लागि पनि हुन्छ। ध्यान दिएर चाहिँ यो भिडियो हेर्नु होला। ल यहाँ चाहिँ एउटा कपी पेन लिएर बसिहाल्नु कि कुन कुन क्वेसनहरू म कता कताबाट लेख्छु, तपाईँ ठ्याक्क लेखिहाल्नु होला। ल जस्तै 1 नम्बर लेख्नु, 1 नम्बरमा चाहिँ हाम्रो रिङहरू आउँछन्। रिङ्स चाहिँ हाम्रो 4 मार्कमा आउँछ या 2 मार्कमा आउँछ, कन्फर्म हुन्न, 4 मार्कमा धेरै दिन्छ है त। रिङहरू 4वटा रिङ दिन्छ, 4 मार्क्स 1 मार्क्स एउटा मिलेर 4वटा दिन्छ, फिक्स आउँछ। एउटा इम्पोर्टेन्ट रिङमा हाम्रो एजिपिन, यो त पढ्नै पर्छ, यो नपढे त पछि स्ट्रक्चर पनि आउन्न, यो त पढ्नै पर्छ। Azepine ring, hydantoin ring, pyridine ring, यो धेरैमा युज हुन्छ है यिनी रिङहरू। पाइरिडिन रिङ, पेप्राडिन रिङ, त्यसपछि क्विनोलिन, आइसोक्विनोलिन। यो फेरि धेरै सजिलो छ नि त, फेरि सिमिलर सिमिलर छ हेर्नुलाई है त। आइसोक्युआइएनओएलआइएनई आइसोक्विनोलिन, यो बहुत सजिलो छ, एकचोटि आफै आफै पनि हेर्नुलाई है। प्युरिन, यसबाट पनि म तपाईँलाई इम्पोर्टेन्ट अहिले भनिदिन्छु र प्युरिन, पाइरोल, पाइरोल अनि पाइरिमिडिन, त्यसपछि इमिडाजोल, युरासिल, थायाजोल, थियाजोलिडिन। यो देखेर नतर्सिनु है अहिले नै, म तपाईँलाई अहिले भन्छु कुन कुन इम्पोर्टेन्ट छ भनेर। पिएनएम पेनाम फर्स्टमा चाहिँ अब इम्पोर्टेन्ट मैले तपाईँलाई टिक लगाइदिन्छु है त। यहाँ हेर्नु, पढ्नुपर्ने त सब पढ्नु घोक्ने मान्छेले, किनभने पछि पुरै यतापट्टिको सिलेबस पढ्दाखेरि पुरै काम लाग्छ। तर अहिले पढ्नको लागि हाम्रो एजिपिन, हाइडेन्टोइन, पाइरिमिडिन त सबलाई आउँछ, पेप्राडिन पनि सबलाई आउँछ, क्विनोलिन, आइसोक्विनिन यो छोडो, क्विनिन पढौ, आइसोक्विनिन नपढौ, अनि त्यसपछि प्युरिन पढौ, पाइरोल पढौ, इमिडाजोल पढौ, अनि पाइरिमिडिन पढौ। अब यो पढ्ने जस्तो हामी सबै यार।
थियाजोल पढ, फ्युरान पढ, इन्डोल र पेनम पढ। यति पढ। यो स्ट्रक्चर याद गर्न धेरै गाह्रो छैन। अब अझै योभन्दा इम्पोर्टेन्टै सोध्छौ भने त म भन्न सक्दैन है, यो रिङहरूमा भन्न सकिन्न, किनभने चारवटा रिङ आउँछन्। मैले कतिवटा टिक लगाएँ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा, 13वटा टिक लगाएँ, 12वटै मानौँ न, 4 3 12 भनेपछि हाम्रो 4 3 12वटा भयो भनेपछि चारवटा आउँछ, 3 जोडी चारवटालाई पढ्नु पऱ्यो। ल अब चाहिँ हाम्रो सिलेबसतिर जाऊँ, जो चाहिँ ड्रगतिर जाऊँ है त। Pass, how to pass benzalkonium chloride, यो हेर्दै गर्नु है। एन्टिसेप्टिक एन्ड डिसइन्फेक्टेड हो, anti SEPT antiseptic and disinfected. तपाईँहरू झुक्किनु होला है, त्यही भएर मैले हेर्नु भनेको छु अघिबाट, तपाईँ हेर्नु भएको छैन है त। यहाँ हेर्नु मजाले। त्यसपछि हाम्रो आउँछ कोट्रिमोक्साजोल, how to पासमा है, how to pass यो त पढ्नै पर्छ। त्यो चाहिँ हाम्रो आयो एमोक्सिसिलिन एन्ड क्लाभुलानेट, किनभने मैले दुइटैमा एउटैमा लेख्दैछु, त्यही भएर राम्रोसित यिनीहरूलाई पढ्ने। सिमिलर सिमिलर छन्, अलि उल्टो पुल्टो हुनसक्छ, त्यति मात्र हो। सिफाक्लोर टेट्रा एन्ड डक्सीसाइक्लिन, CYCL tetracycline र डक्सीसाइक्लिन, यो बुझिहाल्नुहुन्छ तपाईँहरूले, बुझ्ने हुनुहुन्छ। अनि यो चाहिँ स्ट्रक्चर मात्र आउँछ। इरेथ्रोमाइसिन, जेन्टामाइसिन र एजिथ्रोमाइसिन माइसिन है। अनि अर्को एउटा के छ भन्दाखेरि हाम्रो सिप्रोफ्लक्सासिन हो, SIPRO ciprofloxacin, ओफ्लक्सासिन नलेखिदिनु छोडो। अनि how to pass लेख्नु पऱ्यो नि त सुरुमा, how to pass यति भयो, यति भयो। हेर्नु है, एकचोटि स्क्रिनसट गरिहाल्नु, तपाईँहरूले स्क्रिनसट गरिहाल्नु है, यो चाहिन्छ पछि तपाईँहरूलाई। त्यसपछि अब आउनुहोस् यहाँ फेरि अर्को त्यहाँ सुरु गरौँ अब यहाँबाट। अब यसमा के छ भन्दाखेरिमा हाम्रो अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। हामी भिडियोमा चाहिँ फर्स्ट अफ अल हाम्रो छ ड्रग के हुन्छ भन्दाखेरि अर्कोमा इम्पोर्टेन्टमा हाम्रो आइएनएच ट्युबरकुलर ड्रगमा है, आइएनएच अनि त्यो चाहिँ इथाम्ब्युटोल, आइएनएच लेखिदिउँ न धेरै, ड्याप्सोन इम्पोर्टेन्ट। अर्कोमा मेट्रोनिडाजोल अनि टिनिडाजोल त त्यसैको सिमिलर हो, त्यो अलिकति हेऱ्यो भने आइहाल्छ है। यो अल्बेन्डाजोल। त्यसपछि आउँछ हाम्रो स्क्याबिज एन्ड पेडिकुलोसिस, योबाट चाहिँ हाम्रो सर्ट क्वेसन या very short question, define scabicide and pediculicides, यो भनेछ है, यो यस्तो भनेर आउँछ ट्याक्क। अनि अब अर्कोतिर जाऊँ हामीहरू। यो त भयो हाम्रो यतिसम्म अनि त्यसपछि अब चाहिँ हाम्रो आउँछ है सिएनएसबाट ड्रगहरू धेरै जसो एमिट्रिप्टालिन, लिभोडोपा, डाइजिपाम, लिग्नोकेन र एन्ड किटामाइन, एउटा फिक्स क्वेसन। ओके, योबाट यिन तिनटाबाट एउटा फिक्स क्वेसन या दुईटा पनि आउन सक्छ है त यसबाट। अनि यसबाट चाहिँ हाम्रो लिडोकेन एन्ड किटामाइन भयो। अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि एट्रोपिन, एटिनोलोल एन्ड एड्रिनालिन।
एउटा लङ एउटा सर्ट योबाट। अब यसरी पढ्ने हो कि अब क्वेसन किन पढ्ने धेरै। एम्लोडिपिन पढ, डिजोक्सिन पढ है यो। अनि यसको मेटफर्मिन पढाउ, अनि त्यसपछि पायोग्लिटाजोन पढाउ भइगयो। अनि यसमा अब यसको याद राख्नुलाई एउटा एन्टिहिस्टामिनबाट एउटा क्वेसन फिक्स जो चाहिँ हाम्रो आउँछ कुन कुनबाट, सिट्रिजिन, प्रोमेथाजिन र फेक्सोफेनाडिन, यो तिनटाबाट एउटा फिक्स है, एउटा क्वेसन फिक्स, सर्ट क्वेसन मैले भनिसकेँ तपाईँलाई। योबाट एउटा फिक्स, योबाट एउटा फिक्स, एउटा लङ सर्ट फिक्स। अनि त्यसपछि यति चाहिँ हामीले गर्नु पर्यो, यो चाहिँ पढेरै जानु पर्यो यिनीहरू क्वेसनहरू है त। अनि हामी अर्को अगाडि बढौँ फेरि। ल अब हाम्रो रहेको छ थोरै क्वेसन रहेको छ हाम्रो मर्फिन, कोडिन, पारासिटामोल, योबाट एउटा सर्ट क्वेसन फिक्स। अनि एउटा एन्टिनियोप्लास्टिकबाट मेथोट्रेक्सेट, डक्सोरुबिसिन एन्ड फ्लोरोयुरासिल, योबाट एउटा फिक्स है, वान फिक्स सर्ट क्वेसन। मैले जुन जुन फिक्स भनेको छु त्यो त फिक्स गर्नु त पढिहाल्नु है अहिलेबाट। अनि एउटा चाहिँ भिटामिनबाट मैले भन्न सक्दैन, ए बी सी डी र के मध्ये एउटा फिक्स। अनि सिन्थेसिसबाट एस्पिरिन, पारासिटामोल फिक्स एउटा क्वेसन। ल यति पढ्यो भने भ्याइयो के, धेरै पढ्नु परेन। यिनी पढ्नु पर्यो एउटा 13वटा यिनी भयो क्वेसन। यो एउटा रिङ मात्र छन्, साना साना रिङ मात्र छन्, यसमा केही गाह्रो छैन। मैले पनि धेरै जसो पाइरिडिन आउँछ मलाई, पेप्राइडिन आउँछ, क्विनोलिन आउँछ, पाइरोल आउँछ, अनि इमिडाजोल आउँछ, थायाजोल आउँछ, युरासिल आउँछ, थायाजोल पनि आइहाल्छ। थायाजोल रिङ बनाउनु कति सजिलो छ, यहाँ याज बनाइदियो, यहाँ यान बनाइदियो, यान बनाइदियो, थायाजोल रिङ भइगयो। अनि त्यसपछि अरू के गर्नु पर्यो र, केही पनि गर्नु पर्दैन कि। यहाँ दुइटा यसो गरिदियो, अनि फ्युरान बनाउने बेला यसो गर्यो, यसो गर्यो, अनि यहाँ यसो गर्यो, यहाँ ओ थपिदियो, फ्युरान त्यसै भइगयो त। अनि त्यसपछि इमिडाजोल रिङ बनाउनु पनि त्यस्तै सजिलो छ। पेनाम रिङ बनाउन बिटाल्याक्टम रिङ बनायो, जसमा चाहिँ हाम्रो डबल बन्डिङ ओ हुन्छ, यहाँ तल हुन्छ डबल बन्डिङ ओ। अनि त्यसपछि यहाँ बिटाल्याक्टम ग्यास बनायो, यहाँ यसो बनायो बिटाल्याक्टम रिङ भइगयो। यहाँ मात्रै छायाजोल रिङ र पेनाम रिङ भन्छन् यसलाई, बिटाल्याक्टम रिङ र plus thiazolidine ring equal to penam ring. अनि ड्रग अब कतिवटा भने है मैले तपाईँलाई, 1 2 3 यो सिमिलर छ, 4 5, योबाट 6, एउटा मात्र पढेर जानु होला, योबाट चिट लगायो भने तपाईँलाई म केही भन्दैन, यसो गाह्रै छ है स्ट्रक्चर। 6 7 8 9 यो सिमिलर छ, 10 11 यो सर्ट क्वेसन भएको, 11 योबाट 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34, 34वटा क्वेसनमा पास गराइदिएँ यार मैले। 34वटा क्वेसनहरू मात्र छन्, 34वटा क्वेसन यति पनि पढ्नु रहेछन्। कतिवटा क्वेसन? 34वटा क्वेसन। 34वटा क्वेसनमा तपाईँहरूले कति नप्र्याक्टिस गर्न सक्नुहुने, प्र्याक्टिस गर्न सक्नुहुन्न 34वटा क्वेसनहरू, 34वटा रिङ प्र्याक्टिस गर्नु त चिट लगाउनु कुनै कुनै जस्तै मैले तपाईँलाई नलाउनु भने होइन, जस्तै एजिथ्रोमाइसिन र जेन्टामाइसिन सबभन्दा गाह्रो स्ट्रक्चर यहीमा छ क्या। यसको स्ट्रक्चर मात्र सोध्छ, केमिस्ट्री कहिले सोध्दैन, केमिस्ट्री सोध्यो भने नलेख्ने, छोडिदिने, अर्को आउँछ एक्स्ट्रा क्वेसन लेख्ने।
तर यो चाहिँ फिक्स पढेरै जानु पऱ्यो, यो इक्जाममा फिक्स आउँछ। यति भन्दा पनि कोही कोही पढ्नु नभने नपढ्नु होला, त्यो मेरो गल्ती होइन, म त्यसको जिम्मेवारी छैन। अब यति त तपाईँले जसले मेरो यो हेरिराख्नु भएको छ भिडियो, त्यति चाहिँ यो मान्छेले गर्नै पर्छ कि यति 34वटा क्वेसन पढ्नै पर्छ। अहिले मैले जुन भने फिक्स क्वेसन, त्यसमा तिनवटामा एउटा फिक्स भन्यो भनेपछि त्यो तिनवटामा एउटा फिक्स आउँछ आउँछ, 100% आउँछ, मैले भनेको छु। यो चाहिँ गर्नु होला। अरू केही प्रब्लम पऱ्यो भने चाहिँ तल सोध्नु होला, क्वेसन कमेन्ट बक्स खाली नै छ। अहिलेको लागि बाई बाई।